ओपन एयर म्युजियम हो।
उचुकुसी गरा भने उचुकुसी।
उचुकुसी गएर ओपन एयरमा म्युजियममा चाहिँ नि घुम्न म्युजियम।
उचुकुसी भन्नु न, उचुकुसी।
उचुकुसी
उचुकुसी भनेको ब्युटिफुल।
ब्युटिफुल रे। ल गाइज किरै पुरा सर हावामा उडिराखेको टाउको खोइ त
के टाउको टाउको छैन, टाउकै छैन त्यहाँ, सबैको टाउकै रहेछ।
के लेखायो टाउको मार हान्दा हान्दै फुत्किए जस्तो छ भने चाहिँ यिनीहरू आउनुपर्छ है। तर मेरो बिहामा चाहिँ म तपाईँलाई कपडा किनिदिन्छु एक जोड। यो त अलि बेइज्जत हुन्छ, जन्तीहरू नि हाँस्छन्। बल्ल बल्ल मेरो जुडुवा भेटियो यहाँ हेर्नु। एचुसेट बढिरहेछ कि हात मिलाउन भन्दा पनि दिन्न, दाहिने दिँदा पनि दिन्न, देब्रे दिँदा पनि दिन्न यार। सेम डिट्टो छ नि त नि फोटोकपी है।
सेम नि।
यत्रो महिना कहाँ थिइस् भने। यो चाहिँ यहाँको ढुङ्गे धारा। भिडियो कस्तो भइरहेछ कमेन्ट चाहिँ हानिहाल्नुपर्छ है बिचबिचमा। अब के गर्ने, सिक्दैछु अलिकति पहल गरेर सबैले त्यो के अरे युट्युबको एल्गोरिदम अलिक बढाउनु पऱ्यो क्या। यहाँ यस्तो यस्तो भएछ, यस्तो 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 हुनु पऱ्यो।
From the first moment I saw you, I knew I had to make you mine.
उएदा सिटी रहेछ।
Wanted to know everything about you. I didn't want to waste no time. What's something I can do for you, darling, that would make you smile? I'll bring you flowers, girl. Enough.
हामी उयो कुसी के अरे होइन नि,
वेदा के ए यो म्युजियमको नाम के हो अरे?
यहाँको ठाउँको उदो
उची
पख्नु पर्ने नाम यहाँ अलिक अप्ठ्यारो छ क्या। हामी चाहिँ यहाँ यता म्युजियमतिर घुम्न आयो।
उचुकुसी,
ओपन एयर म्युजियम हो।
उचुकुसी गरा भने उचुकुसी।
उचुकुसी गएर ओपन एयरमा म्युजियममा चाहिँ नि घुम्न आयो। छुट्टी मनाउन आएका छौँ। अनि यो चाहिँ नि हाम्रो नागानो प्रिफेक्चरको उएदा सिटीभन्दा करिब 2000 माथिको हाई अल्टिच्युडमा रहेछ। अब सँगै मिलेर घुम्नुपर्छ है गाइज। लाइक सेयर कमेन्ट ट्याङ्गै हेरिहाल्नु। अनि अब सँगै मिलेर घुम्ने। अब यता यस्तो छ भ्यूहरू सरर पारेर। अब यो अगाडिको नाम चाहिँ अलिक गाह्रै छ, यो ओपन एयर के अरे ओपन एयर म्युजियम उचुकुसी
उचुकुसी भन्नु न, उचुकुसी। उचुकुसी भनेको ब्युटिफुल।
ब्युटिफुल रे। ल गाइज किरै त्यहाँनिर यो ओपन एयर म्युजियममा आज हामी छुट्टी मनाउनको लागि यता घुम्न आउँदैछौँ।
के
अब हामी सबै मिलेर सरर घुम्नुपर्छ।
ऊ जेब्रा पनि हावामा उडिरहेछ त्यहाँ, टाउको नभएको जेब्रा,
यतापट्टि हेर्नु जेब्रा सेब्रा सर हावामा उडिराखेको टाउको खोइ त
टाउको छैन, टाउकै छैन त्यहाँ, सबैको टाउकै रहेछ।
के लेखायो टाउको मार हान्दा हान्दै फुत्किए जस्तो छ भने चाहिँ
अहिले गएर अनुसन्धान गर्नुपर्छ।
यिनीहरू मार हान्दा हान्दै फुत्किए जस्तो छ गाइज। अब
यता नजानु।
यता त के त्यो
यता यो के हो, एकी हो
किन हो त्यो
रेल स्टेसन जस्तो छ होइन। यहाँ हो कि गाइज कहाँ हो भने यो भनेको मैले एकी जस्तो जस्तै छ। अब हामी चाहिँ यता सर हेरौँ हजुर।
रहेछ सधैँ
ए डाँडा यता अब हेर्दै जाऊँ। तपाईँहरू पनि हामी सँगसँगै घुम्ने कोसिस गर्नु होला। हामी अहिले कहाँ छौँ भन्दाखेरि के अरे मात्सुमोतो प्रिफेक्चरको ए नागानो प्रिफेक्चरको मात्सुमोतो सीको चाहिँ नि उएदा सिटीभन्दा
होइन उएदा पुगेर चाहिँ उएदा देखिरहेको छ है।
उएदाभन्दा माथि। यहाँको अल्टिच्युड चाहिँ नि समुद्री सतहबाट 2000 मिटर है गाइज, जम्मा 2000 मिटरको हाई अल्टिच्युडमा। अब हो र ला लसुन प्याज टिमुर सिमुर केही ल्याएन नि गाइज। त भाग्यमानी रहेछस्, जापानमा जन्मिएर गाडीमा बसेर भुक्न पाएस्। नेपालमा हुने भए कुन चाहिँको घरमा लातले हानी हानी उता जा उता जा भनेर। अनि तेरो भ्यालु हुन्थेन त। हेर त यस्तो मजाको, ल हेर्नु त गाइस, त्यस्तो मजाको गाडीभित्र बसेर भुक्छ यार हामीलाई यार, हेप्ने हामीलाई, हामीलाई औडा हान्ने।
हामीलाई डर
ए
बत्तीहरू तलतिरबाट गइरहेको छ त।
को त हो बाटो बिर्सेला कि त्यहीबाट छिर्ने हो र?
होइन, उताबाट।
मेन इन्ट्रान्सै त्यही हो क्या हो?
अन्त नि ऊ उता होइन पुलबाट।
ए एकी भनेको इन्ट्रान्स परेछ के हो गाइज?
ए हो र।
माथि गाई मिस्टेक,
यस्तो उयो पनि छ त यहाँ, सिँढीहरू पनि छ कि, सिँढीबाट
यो मिस्टेक भएछ है त। जे पाइँदै यो हामीले खासै यसलाई एकी भनेको यहीँबाट रहेछ इन्ट्रान्स।
एकी त एकी नै हो, एकी नै हो।
रेल हिँड्ने बाटो हो र त्यो त मान्छे हिँड्ने बाटो कि कता हो के हो? यसरी नै ए यता यहाँ यता हामी यता भित्रबाट। ए यहाँभित्र के हो यो? ए उडी उडी खिच्ने ठाउँ रहेछ। ए यप्प यप्प यप्प। ल है त गाइज,
कस्तो मजाको फोटो आएको
उडी जा पुतली। ए खाइदिएको मकै दिदी कडा सुनको मकै खाने। अब यहाँबाट छिर्ने कुरा भयो। म्युजियम ऊ माथिबाट सर माथि बाटो। हामी सपिङ गर्नुभन्दा नि पहिला नेचरतिर घुमौँ।
होइन, सपिङ गर्ने
सपिङ गर्नलाई समस्या छैन, रेस्टुरेन्ट त हुने भयो नि, सपिङ मल रेस्टुरेन्ट।
रेस्टुरेन्ट टिकट काउन्टर
ए मैले त्यही भएर पैसा ल्याउनु पर्छ भनेको नि त नि। तेरिका।
गेटबाट आएको
ल यो गेटबाट छिर्यो। हामीलाई गाइड बुक यो एउटा हो, अनि एउटा यो इङ्ग्लिसमा छ गाइड। अब फेरि यता सर्ट क्लिप ट्याङ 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 लिएर है ट्याङ ट्यारान टुन डुन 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 डुन।
भयो।
है पहिला स्टोरी गाइड बुक हेरेर सुई सुई सुई। अब यहाँ इधर से हम जाएंगे। बा सुरुमा हेर्नु गाइज यो फोटो अनि ऊ त्यो चाहिँ नि स्ट्रक्चर, यो फोटो र त्यो स्ट्रक्चर है त गाइज। अब सबै मिलेर पहिला यो फोटोमा भएको त्यो स्ट्रक्चरमा पुग्नु पर्यो। ए हामीले रेल स्टेसन भनेको यहाँ त मान्छे हिँड्ने पाइला रहेछ।
अनि हामीलाई के छ होइन बिचरा।
ए
250वटा रहेछ है।
घुम्ने ठाउँ ए के अरे स्क्वायर
अँ ल अँ
किलोमिटर के भन्छ त्यसलाई, स्क्वायर फिट।
कस्तो
ल हेर्नु है बादल आयो, बादल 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 वर्षा बिजुली सावन की पानी
यस।
होइन।
अनि चाहिँ
स्पटमा फोटो यो स्पटमा म फोटो खिच्दैछु है गाइज। फोटोमा मोज गर्नु होला, यहाँ एङ्गल मिल्छ मिल्दैन त्यो पनि भनिदिनु होला।
है।
सिधै बसेर सिधै।
ल हेर्नु, देख्नुभयो म कम ट्यालेन्टेड छु मान्छे खास, यहाँ मलाई यहाँ नचिनेर पो त। यहाँ खास यो पाइलाभन्दा बाहिर हिँड्न पाइन्न रे गाई चाहिँ, यसरी आइज पैसा आइज भने यिनीहरूले यहाँ। ए यहाँ मिस्टेक गर्न पाइन्न है, यहाँ जरिवानामा परिएला फेरि। ए यता एक सिँगे गैँडा है, चिन्तावनको एक सिँगे गैँडा त यहाँ पो आइपुगेछ त यार। यता मर्मतको काम पनि गोरुले मार्ला है बाजे, अलि यता आउनुहोस्। हेर त सिङ थापेर के हो यस्तो डर लाग्दैन?
त्योभन्दा यताबाट हेर्नु
अनि ल ढिउँ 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 पारेर गोरु र के भन्छ अरे गैँडा लड्न लागे जस्तो छ है। त बलियो कि म बलियो, आइज सिङ्गल सिङ्गल च्यालेन्ज भिन्ने हो भने सिङ्गल सिङ्गल आऊ सिङ्गल सिङ्गल भने। गाइज थम्सअप मिल्यो कि मिलेन ल हेर्नुहोस्।
भगवान्।
बुढी औँला कसैको छ यति मोटो औँला यसरी खोइ बराबर कता हो क्यामेरा छोपिदिउँ। यी छोपिँदो रहेछ।
कति बलियो रहेछ नि गाइज, हेर्नु त। यसले आधी यता लह, यो आधी यता छ फेरि। के हो यो खास? केमा कुरा मिलेन तिमीहरूको? मान्छे त मान्छे र भैँसी नि कहिले मिल्छौ त? गोरु थोक्का गोरु त गोरु हो, मान्छेसँग जुत्न आउँछ यार। यता फेरि के छ? ए जलपरी रहेछ नि यहाँ। हावापरी हो कि जलपरी हो?
स्वर्गको परी हो क्या? जलपरी त पानीमा भइहाल्छ।
हावापरी, हावापरी। ए यिनीहरूको खोइ त नि बिचराहरूको टाउकै छैन फेरि, किन खाइदिए यिनीहरूको टाउको? ल हेर्नु त गाइज, ओपन इयर म्युजियम भन्थ्यो, ओपनै रहेछ बिचराहरू। कताबाट हो र खास घुम्ने? टाउको साउको छैन, कताबाट हो घुम्ने?
उताबाट होला नि, उता।
है।
खास यिनीहरूको नाम चाहिँ यो हो गाइज, आफै ट्रान्सलेट गरेर पुर्नु होला। सीमा उमा भन्दो रहेछ। अरू त मैले भिडियो त अगाडि नै देखाएँ है त।
यसले बनाएको रहेछ यो मिचिरी सिबाता भन्नेले बनाएको
यस्तो छ यो बनेको, हेर्नु है गाइज। यो यति गरेर यी ढुङ्गाको गाई भैँसी गोरुहरू बिचरा यहाँ मिटिङ गर्दैछन्। यता फेरि बिचरा के हो, गोरुले बिबङ हानेको? खतरा रहेछ त यार, बिबङ हान्ने यी।
गोरुले
ए अङ्ग्रेजी पो रहेछ त नि। निकोला हिक्स भन्नेले बनाएको रहेछ।
ल हेर बिबोइङ।
यसको नाम चाहिँ ड्रेड रे, वानानागी।
ल जाऊँ।
खतरा रहेछ।
ल त गाइज, सके जति क्यामेरामा कैद गर्ने कोसिस गर्दैछु। तपाईँहरू घुम्न चाहिँ नबिर्सिनु है हामीसँग। बिचमा फेरि यसो ब्रेक भयो जस्तो लाग्यो भने लाइक छ त्यहाँ साइडमा, सेयर पनि छ, सब्सक्राइब पनि छ, लास्टमा कमेन्ट त भन्नै परेन। यी यता मिज्जूलाई फेरि कता दौडिन हतार भएछ यार। ए हेर्नु त यहाँ, ए सोल्टी पहिला ऐनामा हेर्नुहोस्, ल हेर्नुहोस् ऐनामा कस्तो छ। ए यता what is this? ए के छ सोल्टी, नरिसाउ न नरिसाउ। ए ए ल हेर्नु, यी नाम यसको यो हो, अनि यो चाहिँ यो हो है त। नरिसाउ है बाबु। यो चाहिँ के हो त? स्काई
ऊ त्यहाँनिर
यसको नाम चाहिँ
नाम आयो नान्देश स्काई स्केप।
स्काइस्केप रे,
हेलो गाइज,
ग्वेन्डोलेन गोमेजले बनाएको रहेछ।
यो साथीको चाहिँ नि यो टिनसिन काटेर यसो कला देखाएर रहेछ यहाँ। अब हामी गइन्छ कहाँ? उ त्यो घुम्ने पिङमा, पिङ हो कि के हो? ला।
ए नानीहरू खेल्ने ठाउँ रहेछ।
भित्र बच्चाहरू हेरौँ न, पार्क पनि होइन।
दुम्से काँडाहरू छ त।
टोक्ला है सोल्टी, काँडाले हान्ला। प्ले ग्राउन्ड हो रहेछ बच्चाहरूको यहाँ चाहिँ। के छ गाइस भित्र क्यामेरा। ए यहाँ बच्चाहरूको लागि खासै ठिक छैन, हामी नभुल्दा नि हुन्छ यता।
त्यो ढोलले हेर्नु,
अँ जाऊँ अब यता।
नानीहरू खेल्दैछ त्यहाँ।
यो फेरि हो हाम्रो वनको राजालाई कैद गरेर राखेको छ यार। यो मान्छे चाहिँ कडा हुनुपर्छ। है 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 है, क्या है इसका नाम क्या है?
सर्कसको
ए यो बनाउने कलाकारको नाम एरिया है गाइज।
इजुमी आन्टो
ल
the pro
यो चाहिँ इबी, यो 1970मा बनेको रहेछ। ल है आफै पढ्नु, यो यसको क्युआर होला, पैसा छ भने कसैले हालिदिनु।
होइन पोङ्गाको गाइड रे। गीत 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 बस बस
ए गीत, ए ड्रम हो यो कि के हो?
ड्रम त होइन, तर त्यसको अब उसको लागि त्यही त
ड्रम जस्तो जस्तै छ त। ए यहाँ पनि घोडा चढ्दै, उही बाइपङ्खी घोडा रहेछ गाइज यहाँ। हेलो हेर्नु, यी यहाँ बनाउने मान्छे। अब फोटोसुट गाइज। यहाँ मेरो यो मोबाइल तातेर फेरि अर्को फोनबाट भिडियो बन्दैछ है यहाँ। के गर्ने, यो भ्यूहरू हेर्दै हेर्दै यहाँ कतिवटा भ्याउ चाहिँ अलिकति छ, 5 मिनटपछि त मेरो मोबाइलबाट बन्छ। म त गरिब भन्ने कि पीडित भन्ने, म जहाँ गए नि समस्या यही छ मेरो। यता अब यता उहाँ के हो यो सुरुङ मार्ग?
ए त्यत्तिकै रहेछ।
के गर्ने त यहाँ? सुरुङ मार्ग जस्तो भन्ने त छैन त केही पनि।
केही छैन।
त्यहाँभित्र गएर ऐना हेर्ने होला। Face space by curved surface अरे। ल क्रप्ड सर्फेस हेरौँ न कस्तो देखिन्छ।
हो भिडियो हेर भिडियो।
ओए यतापट्टि म त यस्तो छु त, यतापट्टि नि ठिकै छु त, कहाँ त क्रप कता छ खै?
अनि
ए मान्छेलाई त्यसै चाहिँ नि भ्रममा पार्ने।
ए कता हो?
ल हेर्नु गाइज, हामी ठिकै छ त। यी कतिजना छ यहाँ? 27-28 जना जति त भएर छ। ए ओ सबै हामी यस्तो मात्रै छ फेरि।
अनि हेर त जताततै।
हेर्नु गाइज, देख्नुभयो नि, यस्तै छ यो जापानको के भन्छ अरे ओपन एयर म्युजियम। अब अगाडिको नाम त फेरि एकचोटि घोक्नुपर्छ, मैले सुरुमा भन्थेँ त्यही सम्झेर बस्नु है तपाईँहरूले नि।
आफै भोग्नु।
अब घोक्ने मैले भिडियो बनाइदिएछु, ठाउँको नाम र सुरुमा इन्फर्मेसन दिइसकेँ। अब यो भित्रको चाहिँ बल्ल बल्ल मेरो जुडुवा भेटियो यहाँ हेर्नु। एचुचेट बढिरहेछ कि हात मिलाउन भन्दा पनि दिन्न, दाहिने दिँदा पनि दिन्न, देब्रे दिँदा पनि दिन्न यार। सेम डिट्टो छ नि त नि फोटोकपी है।
सेम नि।
यत्रो महिना कहाँ थिइस् भने। यहाँ गाइज अरू खास नेचरसँग फोटो खिच्ने र भिडियो बनाउने मात्रै ठाउँ रहेछ। इन्ट्रेस्टिङ भनेको त यी यता कोही ढुङ्गासुङ्गा काटेर जोडेछन्।
ढुङ्गा
फियर विन्ड अरे, फियर विन्ड हावा आउने झ्याल, यो झ्याल रहेछ।
के चाहिँ गरेको?
यो कुरा चाहिँ प्रष्ट भयो। अब यसरी ठाउँै पछि फोटो खिच्ने भने 2 दिन लाग्छ। बिस्तारै बिस्तारै हिँडौँ कि भन्ने मलाई लागिरहेछ।
हिँडिहाल्नु।
यो के हो, ब्लुज 1989 रे। ल गाइज है हेर्दै गर्नु है। हामी अब फेरि के भन्छ अरे, हामी स्वर्गको पुलतिर हिँड्दैछौँ।
पुल।
इन्द्रदेव हिँड्ने बाटो हो जस्तो जस्तो लाग्नु लाग्यो मलाई चाहिँ अहिले। अब यहाँबाट ल के छ त लोकेसन फेरि, अब फोटो त हान्ने नै होला।
यहीँ अरे लु।
ल त कस्तो आएको छ हेर्नु त लोकेसन ठिक छ नि होइन?
दामी।
राम राम। अब यहाँबाट पिङ खेल्न पर्ने के दसैँ आयो खाउला पिउला भन्दै अब के गर्ने, यतै बनाएपछि एक कुन्टा लट्ठो राखिदिनु नि यहाँ पिङ खेल्ने ठाउँ।
अनि त्यही भनेको।
अलिकति बुद्धि पुग्यो भने चाहिँ यिनीहरूलाई को रहेछ इन्जिनियरलाई सल्लाह दिन पऱ्यो। अब नाम त लेखेको छैन पुल बनाउनेको फेरि।
छैन रहेछ।
हेत्तेरिका ल हेर्नु है गाइज, हेर्नु हेर्नु यहाँ यी पुल पिङ भए कस्तो हुन्थ्यो कमेन्ट गर्नु त यहाँ।
हेर्नुहोस्।
ल गाइज अब यहाँ आइपुग्यो फेरि सरर लाएर एउटा चाहिँ नि के हो यो? आयो त्यो दिदीको त हात खुट्टा र टाउकै छैन त। ए यसको काहीँ खास मेन फोटो लिने जक्सन जस्तो ठाउँ नरहेछ क्या हो, एरिया कभर हुने गरेर होइन? ए यहाँ माथि बसेर फोटो खिच्नु मिल्ने हो?
मिल्छ मिल्छ।
यहाँ त कसरी
उपर जाओ हेर बैठो, नत्र भने त्यो अर्थै छैन, फोटो मात्रै कति थुपार्ने हो।
यस्तो यस्तो माथि
पख्नु है त।
यस्तो दुःख गरेपछि त।
ल न यहाँ मलाई यहाँ मैले यहाँ धान्न सकिनँ गाइज। ए पाङ्रा गुड्काउ गुड्काउ गुड्काउ, ए भयो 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 भयो, लड्छन् मलाई फेरि जापानिज दाइहरूले। चान्स पाएँ कि नेपालीले गर्छ भन्थ्यो नि गाइज, देख्नुभयो भर्खरै मैले त्यहाँ त्यत्रो चाहिँ नि उठाएर आएँ। म कम बलियो छु त यार। अब यहाँ त फोटो खिच्ने र भिडियो बनाउने भने त 2 दिन लाग्दो रहेछ सर। ऊ त्यहाँ ऊ मकै पनि पोलेर राखेको छैन, अब त्यो पनि खान जाने होला फेरि हरियो मकै। यो फेरि के हो यो? हेलुजन लुजन हो कि हेलुजन? ल हेर्नु गाइज, ए यहाँ यो फोटो खिच्न पाइने ठाउँहरू हो कि सबै खास। यहाँ पनि फोटो खिच्यो हुन्छ हो, ठुस्स बसेर हराउनु होला फेरि त्यहीँ। ल ल है, भोलि
देख्नुभयो ए
युट्युबमा भिडियो आउँछ, हेऱ्यो स्क्रिनसट गरेर राख्नु होला। ल क्लिक्क पारेर।
कति राम्रो ऊ पछाडिको भ्यू दामी देख्छ अरे।
यहाँ फेरि के रहेछ यो? यसलाई स्ट्याम्पमा के लेखेछ? ए मान्छेलाई चाहिँ मारे जस्तो छ यो। अब यताबाट ऊ माथि अझै धेरै छ ठाउँ। भिडियो बनाउँदा बनाउँदा लामो हुने टाइपको रहेछ, त्यो सिरियलै बन्ला जस्तो रहेछ। यहाँ फोटो खिच्ने ठाउँ हो के हो यो?
फोटो खिच्ने स्पट हो क्या, फोटो खिच्ने स्पट हो।
फोटो खिच्ने स्पट
त्यो बुढीहरू गएपछि खिचौँ न भने।
अहिले आएर खिचौँला, नभए अहिले फोटो हाम्रो धेरै छ, फोटोलाई समस्या छैन। ल हेर्नु गाइज यता पुरै, तर यो यस्तो डाँडा काँडा त हाम्रो नेपालमा टन्नै छ नि होइन। यो सब आइडिया लगाएर पैसा खाने बाटो हो कि यो खास होइन। अब यहाँ खास छन त के छ र, सब आर्टिफिसियल आर्किटेक्चरहरू छ। अनि डाँडा काँडा कभर गरेर म्युजियम बनाएको छ, ओपन इयर ओपन म्युजियम रे फेरि। ए यो चाहिँ चापी भयो। अब लगभग धेरै त होइन, 2-3 घन्टा चाहिँ राम्रै लाग्दो रहेछ पुरै राम्रोसँग घुम्नलाई। हामी चाहिँ मैले चाहिँ भिडियोमा मेन मेन के अरे उसहरू मात्रै क्याप्चर गरेको छु। अब पुरै सङ्ख्य किराले पुरै भिडियो बनाउन चाहिँ अलिक टाइम लाग्ने भयो।
चिप्ले किराले हेर्नु न त्यहाँ मान्छे बोकेको।
त्यही भएर यो चाहिँ कहाँ हो भनेर फेरि तपाईँहरूलाई दुविधा र शङ्का लाग्छ भने यो चाहिँ नि नागानो प्रिफेक्चरको चाहिँ नि उएदा सिटीबाट लगभग लगभग समुद्री सतहबाट 2000 माथिको हाइटमा छ है त गाइस।
लर्निङ सेन्टर
यसको चाहिँ नि नाम के हो भने यहाँ छ है द उच्चो उसुकुसिगाहारा ओपन एयर म्युजियम। पढ्नै 2 दिन लाग्दो रहेछ, म्युजियमै हो यो, अरू थाहा छैन मलाई, गाह्रो भयो पढ्दा पढ्दा। यहाँ गान्धीको फोटो भेटियो गाइज। पक्कै यो चाहिँ नि यो बनाउने मान्छे इन्डियन नै हुनुपर्ने हो,
होइन,
अमेरिकन।
अमेरिकन हो। खै ए the avatar of 1992 भनेपछि गान्धी दाईलाई चाहिँ नि अमेरिकन आर्टिस्टले बनाएछ। ल ल धन्यवाद छ है एसियन कन्ट्रीमा, एसियन एरियामा चाहिँ नि हाम्रो गान्धी दाई भन्ने कि बाजे भन्ने हजुर भाइ।
हजुर बाजे।
यता फेरि कहाँ के को कहाँ के काम गर्न लाग्छ नि त नि यिनीहरूले, स्टिल सिस्टिल बोकेर।
पार्सल आयो हाम्रो, राखिदिँदै गर्नु, हामी आउँदैछौँ।
यस्तो यस्तो ठाउँमा पो राख्नुपर्छ फोटो खिच्ने ठाउँ, ए जहाँ पाएँ त्यहीँ। ऊ अब विश्वमा आयो, सानो सानो विश्व, घेरिएको विश्व। ओहो यहाँ त रोबोट रहेछ नि, रोबोटहरू एकै ठाउँमा डल्लो परेर बस्छ। यहाँ चाहिँ नि यताबाट यो कन्छ, यो जापानिज दाइले बनाएको रहेछ यो चाहिँ। उफ यहाँ ए यताबाट फोडेर यताबाट निस्केको रहेछ नि त गाइजहरू, यताबाट चढेछ गाइज।
सबै स्क्वायर स्क्वायर सर्कल रेक्ट्याङ्गल र अनि ओभल
अनि यहाँ प्वाल पारेछ यिनीहरूको चाहिँ नि
सबै सेपहरू।
दाजुभाइहरू मिलेर काम यसरी गरे हम भनेर देखाएको क्या। अब यहाँ फेरि रथ के हो यो, बाइपङ्खी घोडा हो, बाइपङ्खी घोडै हो यो।
सुन्ती मात्रै अझ देखिनु पनि जाँदैछ त टाउकोमाथि चरा हेर्नु न।
यो हाम्रो रावणले सीतालाई हरण गरेको रथ यही होला होइन।
नाइन्टी 1950।
यो चाहिँ नि एथलेटिक्स हो क्या हो, एथलेटिक्सको लागि बनाएको जस्तो छ। डायमन्ड स्ट्रक्चर अरे। डायमन्ड अब कहाँ यस्तो डायमन्ड कसले लिन्छ भन्ने कुरा। अब लाग्यो फेरि यता बल्ल यो फोटो भएको ठाउँ पुग्न लाग्यौँ है गाइज हामी। त्यहाँ पुगेपछि यसो
उतैदेखि सर्टकट हान्नु।
ऊ त्यहाँनिर फोटो खिच्ने ठाउँ छ, त्यहाँनिर छ, त्यहाँनिर छ, त्यहाँनिर छ। सत्य राम आँखाले भ्याउनुभन्दा बढी फोटो खिच्ने ठाउँै रहेछ। अनि कहाँ सकिन्छ त होइन। ए यतापट्टि नि छ है, यहाँ हेर्नु है, यो भयो यो भयो। अब त यसरी खिच्न पर्ने भयो गाइस, के गर्ने। यसो गरेपछि म औँलाले यो यहाँ छ यो यहाँ छ भन्छ, तपाईँहरूले ट्याक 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 हेर्नुपर्ने भयो। अलिकति फास्ट गर्नु है, आँखा अलिक टाटो गर्नु। ए यता बाइपङ्खी घोडा छ है हेर्नु, यता बाइपङ्खी घोडा, यता चाहिँ नि बिबोइङ हानेको हानै छ। यता फेरि हाम्रो के आयो यो यसको
यो हरेक साइडबाट अर्को देख्छ होला यो। यस्तो साइडबाट अर्को अझै देख्ने होला, त्यही हो।
त्यस्तो त्यस्तै होला। अब ऊ त्यहाँ ऊ अघि मैले त्यसलाई कम धनेको धन्दा गुल्ट्याएको थियो सत्यनामा र मैले बल्ल बल्ल अडाएर आएको पनि त्यसलाई। यो के हो त फेरि? यो मिरर के लेखेछ यसमा?
सिल्भर
यतापट्टि भनेपछि यता गाइज अब अघिको त्यो सुरुमा याद गर्नुभयो होइन, पोस्टरमा भएको फोटो थियो नि, त्यो फोटो त्यहाँ हो कि। अब त्यहाँ जाँदैछौँ हामी। यता फेरि के हो यो दशरथको दिदीबहिनी हो क्या, चार पाँचवटा टाउको छ त यार। ए दशरथको तिन भाइ यहाँ छुटेछन् फेरि। हेर त, 1 2 3, एउटा दशरथ एउटा आफू एउटा मात्रै टाउको लिएर हिँडेछ, तिनवटा नौवटा टाउको त यहीँ छ गाइज। अब त्यो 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 अब के होइन, आँखाले भ्याए जति क्यामेरामा अटेछ अटेको छैन। यहाँ त बहुत अचम्म अचम्म छ गाइज। यहाँ बसेर उ त्यो भित्र छिर्न पाउने हो कि नपाउने हो खास?
पाउँछ होला नि।
अब अलिकति भ्यू पोइन्ट जस्तो भएर सर र यो भ्यूहरू देख्ने ठाउँ रहन्छ कि हो।
एउटा एउटा छ है।
कति हेरेर सक्नु त हो यसरी त,
त्यही भनेको कति छ कति छ अनगिन्ती। ला डाइनोसर त ऊ पर रहेछ।
गाह्रो पो हुन्छ त हामीलाई त। ऊ एनाकोन्डा,
गर्दैछ
एनाकोन्डा कि डाइनोसर हो त्यो? एनाकोन्डाभित्र छिरेको उहाँ।
कता
उफ, त्यो यस्तरी घुमेको त्यो ठुलो एनाकोन्डा यस्तरी निस्केर बाहिर छिर्न, भित्र छिर्न। यता फेरि बाजे, कुन देशको बाजेले यहाँ सनाई बजाइछन्। बाजे मेरो बिहामा नि हजुरै आउनुपर्छ है, तर मेरो बिहामा चाहिँ म तपाईँलाई कपडा किनिदिन्छु एक जोड। यो त अलि बेइज्जत हुन्छ, जन्तीहरू नि हाँस्छन् है त बाजे। अब हामी हिँड्यौँ यता। यो के हो फेरि, यस्तो छ गाइज यहाँ। जानु भनेर कहाँ म उहाँ दौडिने हो र के अरे उस चाहिँ यहाँ हेर्नु न, यो के हो यो फ्लाइङ अब्जेक्ट माथि हेर्नु न त्यहाँ फ्लाइङ अब्जेक्ट त कसरी उठ्छ त त्यो उहाँ माथि।
राख्दा छ।
यो त फेरि के हो यो? यहाँ चाहिँ फोटो खिच्न मिल्ने खालके रहेछ क्या। त्यो यहाँभित्र छिर्न मिल्ने हो?
त्यहाँभित्र छिर्नु मिल्छ भन्दै हुन्छ, मिल्दैन होला अरे।
मिल्दैन है। त्यहाँ नि छिर्ने जस्तो ठाउँ छ, छिर्न नपाइने होला। यता ऊ त्यहाँ पिङ जस्तो छ त, ऊ त्यो के अरे लट्ठे पिङ, ए झट्टे पिङ, यसरी घुम्ने झाते पिङ होइन ऊ त्यो।
त्यसो भयो त।
हो जम्प पिङ चाहिँ खेल्नु मिल्छ होला।
एकछिन त्यो फोटो खिच्नु गाइज यहाँ अलि यता आउनु त पनि। जापानको चाहिँ नि के सुविधा छ भने तिर्खा लाग्यो भने पानी जहाँ पनि खान मिल्छ क्या, हेर्नु है यहाँ। अब मलाई भर्खरै अब घुम्दा घुम्दा तिर्खा लाग्यो, आएको छु पानी, ए यसो गर्ने, ए पख्नु है। यो चाहिँ यहाँको ढुङ्गे धारा, जहाँ यस्तो देख्यो नि पानी खान चाहिँ मिल्छ यहाँ चाहिँ। यहाँको सुविधा चाहिँ यही हो होइन।
हो
अब यता हेर्नु, अब यता फेरि मुख धुनु छ, यहाँ धुने तपाईँ यस्तो गर्ने अनि यसरी मुख पनि धोइहाल्नुपर्छ, ए पानी पनि खाइहाल्नुपर्छ।
नधुने। पानी पनि खाइहाल्नुपर्छ त। पानी माथि उडाउनु न, कतिसम्म उड्छ।
ए आम नाकभित्र पस्ला जस्तो भयो। ल यस्तो गरौँ होइन, अलिक सानो भयो त यहाँ। ए गर्ने यताबाट
मुख धोइहाल्ने।
मुख पनि धोइहाल्ने, पागल सेवा सुविधा त चलाइहाल्नुपर्छ क्या। अब यहाँ यस्तो बस्ने रेस्ट गर्ने प्लेस रहेछ, टोकरो के ठाउँ, एकछिन हामी यहाँ आराम गर्छौँ। अनि बाँकी अब यी यो भाइरल पङ्खाहरू छ, अनि यता यता अलिअलि छ। गाइस भिडियो कस्तो भइरहेछ कमेन्ट चाहिँ हानिहाल्नुपर्छ है बिचबिचमा। अब के गर्ने, सिक्दैछु अलिकति पहल गरेर सबैले त्यो के अरे युट्युबको एल्गोरिदम अलिक बढाउनु पऱ्यो क्या। यहाँ यस्तो यस्तो भएछ, यस्तो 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 हुनु पऱ्यो मेरो ग्राफलाई है, युट्युबको एल्गोरिदमको ग्राफ।
उहाँले नि सुविधा लिँदै हुनुहुन्छ। मुख पनि धोइहाल्नु अरे क्या यहाँ। ऊ यतापट्टि मुख नधुनु भएको त।
क्युब दाजै यताबाट यस्तो गरेपछि यहाँबाट देखिँदो रहेछ भ्यू, जाली भ्यू अलिअलि सर राम्रोसँग।
उडान आएको थियो।
ओह नै त गाइस, म यहाँबाट यस्तो इन्ट्रोमा हाल्ने एउटा सर्ट लिन खोज्दैछु खास, तर सर्ट चाहिँ भेटेकै छैन, लिने ठाउँ चाहिँ भेटेकै छैन कि मैले। यहाँबाट भेटिन्छ कि है त, भेटियो भने यहाँबाट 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 भेटिँदो रहेछ। ल
सेल्फी लाइक
यो पनि फोटो खिच्नकै लागि मात्रै बनाएको उस जस्तो छ पुल। ल हेर्नु है गाइस, यो मान्छेले चाहिँ नि लगानी गर्न सक्नु पऱ्यो, दिमाग लगाउनु पऱ्यो, पैसा त्यसै फल्छ त यार। ल हेर्नु है, यहाँबाट यो सब चाहिँ नि यहाँ मुनि झर्ने बाटो। यो यता के हो यो सिँढी?
अँ स्वर्गको बाटो सिँढी।
ल हेर्नु यहाँ सिँढी ऊ यताबाट उताबाट झरेर पार्किङबाट झर्दै झर्दै आखन गाडी त्यहाँ राखेर। ऊ त डाइनोसर साइनोसर यो चाहिँ नि देगुची छैन भनेपछि रेस्टुरेन्टतिर गएर जाने बाटो रहेछ। रेस्टुरेन्टमा गएर खाना खाने बाटो हो पक्कै, खाजा साजा खाने। यताबाट निस्किने।
ए हामी यता भर्याङको बाटो त हिँडिरहौँ त अनि।
यो त अनि भित्री छिर्ने बाटो होइन जस्तो छ, यो गाउँले हिँड्ने बाटो जस्तो छ। यो त पुरै बार लगाएको त।
हो।
होइन, यो म्युजियमको भित्र बाटो होइन कि
यो बाहिरी बाटो हो क्या, त्यही भएर त यहाँ पुल राखे नि यिनीहरू पनि।
यिनीहरू सबै म्युजियमै हो।
अब यहाँबाट यी कोही
यिनीहरू बाहिर निस्किने बाटो छैन, अब यता फर्किनु पर्छ।
यहाँ चोर बाटो मान्छेहरू यहाँबाट यी घाँस माडेर छिरे जस्तो छ गाइज। ऊ हेर्नु न है, मान्छे छिरेको हो त्यहाँबाट।
हो
यतापट्टि यस्तो छ। ल भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। भिडियो चाहिँ जे होस् सकेको जति चाहिँ मैले कोसिस गरेर बनाउँदैछु। सँगै घुमियो नि आज होइन, हामी सबै मिलेर। यो चाहिँ नि स्काई पार्क, स्काई म्युजियम। उता त नजाऊँ होला हौ, उता त रेस्टुरेन्ट छ भने त।
नजाने, यसो भ्रमण हान्नु जाउँ न उतै।
ए उयो फर्केर आयो त्यहाँ उतासम्म छैन कि त्यहीँ
अँ उता नजाने,
ए ल ल ल, ओके ओके,
यत्रो फाइदा उठाउनु पर्ने एकछिन।
पर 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 1000 येन।
अँ 1000 फाइदा नै भरिपूर।
ल भरपुर लिनु पऱ्यो नि। अस्ट्रेलियाको ओपेरा हाउस पनि रहेछ गाइज यहाँ। यो पक्कै अस्ट्रेलियन चाहिँ नि कलाकारले बनाएको होला। यो अघि मैले यहाँ डाइनोसर एनाकन्डा छिरेछ निस्किन्यो भने नि, एनाकन्डा हाउस। उता फेरि परी त परी, खुट्टा टाउको साउको छैन, के खालको परी हुन्, कसले बनायो यो? ए ल पढ्नुहोस् है नाम। ए यो तपाईँहरूलाई छोडिदिएँ मैले यो नामसाम पढ्न।
फ्यान गर्ल्स इन the sunshine. घाम लाग्यो भने चाहिँ खतरा हुन्छ होला हौ यो।
ए अँ होला है, तल यो उयेदा सिटी, यता यता कता हो अब थाहा छैन। ऊ जापानमा नि अफरोड हुँदो रहेछ गाइज, ऊ बल्ल बाटो खन्दैछन् ऊ। त्यहाँ रुख, त्यहाँ के गर्नलाई रुख फाँड्दैछ पक्कै तिनीहरूले होइन। अब यता गएपछि यो परीको त खुट्टा हुकै छैन त यार, के हो यस्तो जादुवाला सकालाका बुम बुम रहेछ। डेन्जर उडेको त यिनीहरू त यार, कहाँ पुग्न ल हो। साकालाका बुम बुमवाला दिदीहरू त यहाँ रहेछ नि, यस्तो गरेर उड्ने सुपर पावर म्यानहरू। ए बिचरा शाखा सन्तानैले कहाँ हिँडेको होला यिनीहरू यति माथि पुरै फुल स्पिडमा। ए यो चाहिँ बनाउने मान्छेको नाम है त गाइज। अब यता गएपछि यता चाहिँ रेस्टुरेन्ट छ उहाँ पारी। सायद हामी धेरै टाढा, अब यति नै होला लगभग एरिया। ल यो चाहिँ नि यहाँ मागी मागी अरे, मागी मागी।
ओके
ल हेर्नु है गाइज, यो एरियामा यतिको फोटोहरू रहेछ, यो रहेछ, यो रहेछ। ऊ त्यो चाहिँ घुमिरहेछ, याद गर्नुभयो, यो एरिया चाहिँ घुमिरहेछ। ऊ त्यहाँ ऊ आमा र छोरी कतो गयो ऊ त देखेछ। अँ आमा र छोरी यहाँ। अब हामी चाहिँ यतापट्टि ऊ त्यहाँ पिङ छ कि जस्तो लाग्छ, पिङ खेल्न हेर्न जानु पऱ्यो के छ त्यहाँ ट्याक्क पारेर। गाइज उल्टो सिँढी हेर्नु है यहाँ, ट्यु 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 भाइरल सिँढी उल्टे। यता के रहेछ त्यहाँ? अब यो हामी यता घुमिसकेपछि ए त्यो त बल पो रहेछ पिङ भनेको त।
अघिको जस्तै देख्छ पछाडि सबै
जम्बुडो देख्छ, जम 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 जङ्गो देख्छ, जङ्गो। ओ my God, ल हेर्नु गाइज, हट ठिकै हो। ल ठिक छ, ठिक छ। यो पातली मान्छेहरूलाई काम लाग्ने ठाउँ रहेछ। हामी जस्तोलाई दामे। पातलो मान्छेहरूलाई ज्यान लागेन भुँडी लागेन भन्नेहरूलाई यहाँ आएर फोटो खिचे हुन्छ। गाइज ल म्युजियम लगभग लगभग यति नै हो। कस्तो लाग्यो कमेन्ट लेख्नु होला। अनि आज हामी अनि अघि नै भने नागानो प्रिफेक्चरको उएदा सिटीभन्दा लगभग लगभग 2000 माथि रहेको यो ओपन एयर पार्कमा चाहिँ नि आएर सर घुमियो। अब भिडियो के कस्तो लाग्यो ट्याक्क कमेन्ट लेख्नु होला। मन पऱ्यो भने साथीहरूलाई पनि सेयर गरिदिनु होला है त। अब जापानमा छुट्टीको दिनमा यसरी नै जाँदैछ मेरो छुट्टीको दिनहरू चाहिँ। अब यतापट्टि यो भयो हाम्रो चाहिँ नि यही, यो अघि पनि मैले क्याप्चर गरेको, यता यो तल्लो पाटो रहेछ। यसरी सरर हेरेपछि अनि लगभग लगभग सकियो। अनि यति भन्दै आजको भिडियो चाहिँ नि यहीँ समाप्त भएको जानकारी गराउँदैछु। यी धन्दै लोटेको तपाईँले थाहा पाउनुभयो। कस्तो लाग्यो भिडियो अनि ठाउँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन पऱ्यो भने ट्याक्क साथीभाइलाई ल है यो नागानो वरिपरि हुने मान्छेहरूले कसैले भेट्नुभयो भने यहाँ पनि यस्तो घुम्ने ठाउँ रहेछ भनेर सेयर हानिहाल्नु होला है त गाइज। Bye bye, see you in the next video.